ओके, विद्यार्थीहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अब अर्को टपिक रहेको छ हाम्रो हाइपरमेट्रोपिया। सर यो हाइपरमेट्रोपिया भनेको के हो, यसलाई पनि एक सेन्टेन्समा भनिदिनु त भन्दाखेरि के छ त, नजिकको नदेख्ने टाढाको देख्ने है। यो कुन एजमा हुन्छ त सर भन्दाखेरि प्रायः जसो यो के गर्छ भन्दाखेरि ओल्ड एजको पिपुलहरूमा यो देखिने गर्छ। तिमीहरूले त्यो एकदम बुढो मानिसहरूले तिमीहरूले न्युज पेपरलाई हुन्छ नि, न्युज पेपरलाई एकदमै आँखाभन्दा पर लगेर हुन्छ नि, आँखाभन्दा यसरी पर लगेर तन्काई तन्काई यसरी हेर्छन्। किन हेरेको होला भन्दाखेरि उनीहरूले नजिकको देख्न सकिरहेको छैन। उसले आफ्नो आँखाको हामीले जसरी नर्मली हेर्छौँ तिनीहरूले के गर्छ त आँखाभन्दा पर लैजान्छ अनि त्यसपछि चस्माहरू अलिकति मिलाउँदै हेर्ने गरेका हुन्छन्। किन गरेका हुन् भन्दाखेरि तिनीहरूले भन्दाखेरि नजिकको देख्न सक्दैन, टाढाको चाहिँ देख्न सक्छ। ओके, धेरै बकवास नगरौँ, पोइन्ट लेखिहालौँ। ओके, एउटा सेन्टेन्समा के लेख्यौँ हामीले? नजिकको नदेख्ने, नजिकको नदेख्ने, टाढाको देख्ने। अब फेरि नजिक भन्ने बित्तिकै तिमीहरूले कति बुझ्यौ? फेरि अगाडिको भिडियो हेरेको छ कि छैन? नजिक भन्ने बित्तिकै कति त भन्दाखेरि 25 सेन्टिमिटर, 25 सेन्टिमिटर। तिमीहरूले स्केल नापेर पनि हेर्न सक्छ। 15 सेन्टिमिटर यति भयो, 10 सेन्टिमिटर यति भनेपछि तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि 25 सेन्टिमिटर आफैले पनि बुझ्नुपर्छ। 25 सेन्टिमिटरभित्र यिनीहरूले देख्दैन, नदेखिसके पश्चात टाढाको चाहिँ यिनीहरूले देख्न सक्छ। ओके, अब यहाँ अझै एउटा पोइन्ट तिमीहरूलाई आउँछ। यहाँ के आउँछ भन्दाखेरि फार पोइन्ट भन्ने आउँछ। के आउँछ? फार पोइन्ट भनेर आउँछ। हेर त, यो फार पोइन्टको डिफिनेसन पनि कुनै बेला सोधेको छ र तिमीहरूलाई क्वेसन्सहरू यसबाट आउने गरेको छ। ओके, नियर पोइन्टको बारेमा अघि नै हामीले डिस्कस गरिसकेका छौँ भने नियर पोइन्ट भनेको 25 सेन्टिमिटर, अर्थात् नजिकको पोइन्ट जहाँ चाहिँ हाम्रो आँखाले प्रष्टसँगले के गर्न सक्छ भन्दाखेरि देख्न सक्छ, त्यो चाहिँ कति हो त भन्दाखेरि 25 सेन्टिमिटर। सर नजिकको चाहिँ 25 सेन्टिमिटरसम्म देख्न सक्ने रहेछ भने हाम्रो आँखाले टाढा चाहिँ कतिसम्म देख्न सक्छ क्लियरली भनेर भनौँ भने के भन्छौँ त भन्दाखेरि इन्फिनिटी भन्छ। यसको एन्सर के हो? इन्फिनिटी। आँखाले जतिसम्म भ्याएसम्म के गर्न सक्छ भन्दाखेरि यिनीहरूले के गर्न सक्छ भन्दाखेरि फोकस गर्न सक्छ। फोकस अर्थात् क्लियरली देख्न सक्छ। ओके, अब यसलाई डिफाइन गर्नु पर्यो भने के छ त, कसरी डिफाइन गर्छ फार पोइन्टलाई भन्दाखेरि the far distance है, far distance which an eye can clearly focus अथवा क्लियरली सी गर्न सक्छ है, त्यसलाई हामीले फार पोइन्ट भन्छौँ। ओके, फार पोइन्टको पनि हामीले डिफिनेसन लेखिसकेको छौँ। फार पोइन्टको डिफिनेसन हामीसँग के छ भन्दाखेरि the farthest भनेको छ। फार्थेस्ट भनेको के भनेको भन्दाखेरि एकदमै लामो है, एकदमै लामो डिस्टेन्स भएको। यहाँ के छ त the farthest distance अथवा फार्थेस्ट पोइन्ट अथवा फार पोइन्ट जे भन्दा पनि हुन्छ तिमीहरूले। Okay, which an eye can clearly focus, एकदम क्लियरली फोकस गर्न सक्ने एकदम टाढाको बिन्दु अथवा एकदमै टाढाको पोइन्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि फार पोइन्ट भन्छौँ। ठिक छ, तिमीहरूलाई कुनै बेला क्वेसनले सोध्यो what is far point है, फार पोइन्ट भन्यो भने के हो त, यही डिस्टेन्सलाई लेखिदिनु है, यही डिफिनेसनलाई तिमीहरूले फोकस आउट गर्ने। र तिमीहरूलाई सोधिदिन सक्छ what is hypermetropia. Hypermetropia भन्ने बित्तिकै फेरि के भन्छौ तिमीहरूले, it is the defect of vision in which an object अथवा in which an eye can see far object but cannot see near object. यसलाई लेख त पहिले हाइपरमेट्रोपियाको डिफिनेसन पनि। ओके, डिफिनेसन पनि हामीले लेखिसकेका छौँ। The defect of vision in which an eye can see far object, टाढाको अब्जेक्ट चाहिँ देख्न सक्छ but cannot see near object, त्यसलाई हामीले के भन्छौँ हाइपरमेट्रोपिया है। यसलाई धेरै हामीले इलोङ्गेट गर्ने एकदम लामो बनाइराख्नु पर्ने कुरै छैन। हामीले हाइपरमेट्रोपियाको डिफिनेसन पनि हेऱ्यौँ। फार पोइन्ट भनेको है एकदमै म्याक्सिमम है, म्याक्सिमम डिस्टेन्स, एकदमै टाढाको डिस्टेन्स जहाँ चाहिँ हाम्रो आँखाले क्लियरली फोकस गर्न सक्छ त्यसलाई हामीले फार पोइन्ट भन्छौँ। नियर पोइन्टको बारेमा पनि हामीले डिस्कस गरिसकेको छौँ। एकदम नजिकको डिस्टेन्स जहाँ चाहिँ हाम्रो आँखाले क्लियरली देख्न सक्छ, क्लियरली फोकस गर्न सक्छ, त्यसलाई हामीले के भन्छौँ नियर पोइन्ट भन्छौँ। नियर पोइन्ट कति हुन्छ, हाम्रो आँखाले क्लियरली फोकस गर्न सक्ने नियर पोइन्ट कति हुन्छ, 25 सेन्टिमिटर हुन्छ। टाढाको पोइन्ट कति हुन्छ, टाढा एकदमै जति चाहिँ कति एकदम टाढाको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि इन्फिनिटी हुन्छ है। एकदम आँखाले जतिसम्म भ्याउन सक्छ त्यहाँसम्म चाहिँ आँखाले के गर्न सक्छ, फोकस गर्न सक्छ है। म्याक्सिमम दूरी अथवा म्याक्सिमम डिस्टेन्स चाहिँ कति हुन सक्छ, इन्फिनिटी, त्यहाँसम्म यसले आँखाले फोकस गर्न सक्छ। अब हाइपरमेट्रोपियाको हामीले डिफिनेसन लेखिसकेका छौँ। अब हामी जान्छौँ फिगरेटिभ डिस्क्रिप्सनतर्फ, एकदम फिगरलाई बुझ्छौँ र योसँग रिलेटेड हामीले क्वेसन्सहरू पनि प्र्याक्टिस गर्ने हुन्छौँ। ओके, फिगर बनाऊ। अब फिगर बनाउनको लागि हामीलाई के के चाहिन्छ, फेरि स्केल अनि प्रोटेक्टर। ओके, स्केल रेडी भइसकेको छ। अब स्केलमा हामीले कति सेन्टिमिटरको एउटा स्ट्रेट लाइन तान्नुपर्छ, डट लाइन भन्दाखेरि 5 सेन्टिमिटरको तान, 5 सेन्टिमिटरको इनफ हुन्छ। यहाँ हेर मैले तानिरहेको छ।
तानिराख्दाखेरि मैले कहाँसम्म आएर स्टप गरेँ? 5 सेन्टिमिटरमा आउने बित्तिकै स्टप गरेँ र यो 5 को ट्याक्कै हाफ, 5 डिभाइड बाई 2 कति हुन्छ? 2.5 हुन्छ। यो 2 भयो, 2.5 यहाँ छ, मैले अलिकति यहाँ डट एउटा चिन्ह पनि लगाइदिएँ। ओके ल, अब यति भइसके पश्चात अब मलाई के को काम आउँछ भन्दाखेरि प्रोटेक्टरको काम आउँछ। अब यो प्रोटेक्टरलाई मैले लिएर अब प्रोटेक्टरलाई मैले के गरिरहेको छु, यहाँ हेर, मैले टक्कसँगले कन्भेक्स लेन्स बनाइरहेको छु। ओके, यत्रो मैले यो यत्रो झमेला किन गरेको भन्दाखेरि यो हामीले के बनाइरहेको छौँ, मैले आँखा बनाइरहेको छौँ। के बनाइरहेको छौँ? आँखा बनाइरहेको छौँ। आँखाको कन्भेक्स लेन्स भनेको यताबाट पनि भइसकेको छ, अब यताबाट पनि तिमीहरूले गरिदिन सक्छौ। म सँगसँगै बनाएँ भने अझ राम्रो होइन। अब एकदम घरमा एकदम पूजा लगाएर सुपसाइत हेराएर त्यसपछि मात्र प्र्याक्टिस गर्छु भन्यो भने त्यो तिमीहरूको कुरो भयो। ओके, ठिक छ, पूजा लगाइहाल्यो भने प्रसादी ल्याउन चाहिँ नबिर्सिनु होला। ओके ल, ठिक छ, यो के छ हाम्रो कन्भेक्स लेन्स भइसक्यो। अब यताबाट हामीले के गर्छौँ, यसलाई आँखाको एउटा सेप दिन्छौँ। हेर, एकदम राम्ररी बिस्तारो बनाएर एउटा है, एकदम बिस्तारो बनाएर यसलाई एउटा गोलो स्ट्रक्चर बनायो भने ठिक छ। गोलो बनिहालेन भने पनि त्यसमा तिमीहरूले केही पनि आपत्ति मान्नु पर्दैन। ल ठिक छ, यहाँसम्म भयो। यहाँसम्म भइसके पश्चात अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि हेर, यहाँ के गर्नुपर्छ भन्दाखेरि यसको यहाँ बिचमा हामीले अघि जुन धर्का तानेको थियौँ त्यहाँबाट हामीले के गरिदिन्छौँ, एउटा यसरी लाइन ड्र गरिदिन्छौँ। यसरी लाइन के गरिदिन्छौँ, ड्र गरिदिन्छौँ। र अब यो आँखाले के छ भन्दाखेरि हाइपरमेट्रोपियाको आँखा हो यो है, बुढो मान्छेको यो के हो त आँखा हो। यसले नजिकैको देख्दैन। अब नजिकैको अब्जेक्ट कहाँ छ भन्दाखेरि यहाँ छ। यहाँबाट यसले नजिकैको देख्दैन भनेपछि यसको इमेज चाहिँ कस्तो बनिरहेको हुन्छ भन्दाखेरि हेर, यहाँबाट एउटा रे अफ लाइट गयो, यो नजिकैको अब्जेक्ट हो। यहाँ नजिकैको अब्जेक्टबाट हेर कसरी चाहिँ बनिरहेको हुन्छ भन्दाखेरि यताबाट पनि गयो, तर यो नजिकैको अब्जेक्ट यसको ट्याक्कै कहाँ हुन्छ भन्दाखेरि रेटिनामा बन्नुको साटो यो कहाँ बनिदिन्छ भन्दाखेरि रेटिनाभन्दा ऊ पर बनिदिन्छ हो। यसरी रेटिनाभन्दा कतातिर बनिदिन्छ, एकदमै परको डिस्टेन्समा रेटिनाभन्दा बाहिर बनिदिन्छ। रेटिनाभन्दा कतातिर बनिरहेको छ, बाहिरतिर बनिरहेछ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि हाइपरमेट्रोपिया। यो आँखा पनि के छ त, बिग्रिएको छ। कहाँ बन्नुपर्ने थियो भन्दाखेरि यो रेटिना थियो नि, यो हामीले यो जुन यतातिरको यो बाउन्ड्री गोलो घेरा अघि बनाएको थियौँ त्यसलाई हामीले के भन्छौँ, रेटिना भन्छौँ है। यसलाई रेटिना भन्छौँ। रेटिनामा बन्नुपर्ने सट्टा के छ त, रेटिना भन्दा पनि के छ त, बाहिर निस्किएर, रेटिना भन्दा पनि बाहिर निस्किएर बनेको छ। त्यही भएर यो आँखा के भएको छ, बिग्रिएको छ। अब यसको कारण के हुनसक्छ होला त, यो किन चाहिँ यस्तो भयो होला भन्दाखेरि यसको आँखा पहिले पक्कै पनि के थियो भन्दाखेरि यसको आँखा पहिले यो जहाँ जहाँ क्रस भइरहेको छ यसको आँखा पहिले पक्कै पनि हो यत्रो थियो होला। हेर है, यसको आँखा पहिले पक्कै पनि कत्रो थियो हो, जहाँ काटिरहेको छ त्यत्रो थियो होला। अब यसको आँखा के भएको छ भन्दाखेरि खुम्चिएको रहेछ, एउटा कारण त्यो रहेछ। यदि नखुम्चिएर यत्रै भएको भए ट्याक्कै रेटिनामै बन्थ्यो र इमेज पनि क्लियरली देखिन्थ्यो। तर के छ त भन्दाखेरि यसको आँखा यो उमेर ढल्किँदै गइसकेपछि यिनीहरूको जुन आइबल छ त्यो आइबल चाहिँ के भएको रहेछ भन्दाखेरि खुम्चिएको रहेछ। भनेपछि कारण नम्बर 1 भनेपछि के हो, खुम्चिएको आँखा अथवा खुम्चिएको आँखा आइबल भन्छ है। यसलाई के भन्छ, कन्ट्र्याक्सन अफ आइबल भन्छौँ हामीले। ओके, एउटा कारण हामीले लेखिसकेको छौँ, के छ त, सर्टेनिङ अफ आइबल। आइबल के भएको छ, सानो भएको छ अथवा कन्ट्र्याक्सन अफ आइबल। आइबल पहिले जति ठुलो थियो त्यो के भएको छ, सर्ट भइदिएको छ, कन्ट्र्याक्ट भइदिएको छ। त्यही भएर यो हाम्रो हाइपरमेट्रोपियाको एउटा कारण भयो। अब अर्को कारण के होला त? अर्को कारण भनेको हामीसँग के छ भन्दाखेरि यसको आई जति छ, यो आइलेन्स जुन छ जति यसको मोटोपन हुनुपर्ने हो, यो के भइदिएको छ भन्दाखेरि यो एकदम पातलो भइदिएको छ। यसको आइलेन्सको मोटोपन यदि नर्मल्ली हो यतिको मोटोपन हुनुपर्ने हो भने यो के भइदिएको छ भन्दाखेरि एकदमै पातलो भइदिएको छ। यिनीहरूको थिनिङ अफ आइलेन्स भन्छ। यसलाई के भन्छ, थिनिङ अफ आइलेन्स भनेर भन्छ। लेख यसको अर्को कारण भनेको थिनिङ अफ आइलेन्स। ओके, अर्को पोइन्ट पनि हामीले लेख्यौँ हेर, थिनिङ भनेको के हो, पातलो, थिनिङ अफ आइलेन्स भनेर भयो। दुईवटा कारणहरू हेऱ्यौँ, दुईवटा कारणहरू हेर राम्ररी यो फिगर बनाउन पनि राम्ररी सिक्नुपर्छ। सबैले के गरिदिन्छ, यहाँ सिधा सिधा बनाउन खोज्छ, यहाँ हाइपरमेट्रोपियाको केसमा है, हाइपरमेट्रोपियाको केसमा जहिले पनि उसले नजिकको चाहिँ देख्दैन। अब नजिकको नदेखिसके पश्चात हेर, नजिकको किन नदेखेको? नजिकबाट आएको रेजहरू कहाँ गएर गइरहेछ त? रेटिनामा गएर क्रस भएको छ त? छैन, रेटिनाभन्दा बाहिर गएर गएको छ। र यस्तो टाइपको तिमीहरूले फिगर देख्ने बित्तिकै पनि तिमीहरूको माइन्डमा क्लिक आउट हुनुपर्छ, यो भनेको सरले हाइपरमेट्रोपियाको बारेमा सिकाउँदै हुनुहुन्छ र क्वेसन देख्ने बित्तिकै पनि यो फिगर हाइपरमेट्रोपियाको हो भनेर तिमीहरू बुझ्नुपर्ने हुन्छ। कारणहरू पनि भनिसके, कारणहरू भनिसके हेर यहाँ होइन। अब सर यस्तो टाइपको आँखा फेरि ठिक हुन सक्छ कि सक्दैन? ठिक हुन किन नसक्ने हो है, ठिक पनि हुन सक्छ। अब कसरी ठिक हुन्छ होला त सर भन्दाखेरि यसमा हामीले फेरि चस्मा लाउनु पर्ने हुन्छ हो। अब रेटिनामा यदि क्रस भइरहेको छैन, चाहे पछाडि क्रस भइरहेको छ चाहे अगाडि क्रस भइरहेको छ, तर रेटिनामा क्रस भइरहेको छैन भने त्यसलाई हामीले सुधार्नु पर्ने हुन्छ, करेक्ट गर्नुपर्ने हुन्छ। रिमेडी पनि भन्छ। त्यो भनेको के हो भन्दाखेरि चस्मा लाउनु पर्यो। अब चस्मा पनि कुन लेन्सको लाउने भन्दाखेरि अघि हामीले अगाडिको क्लासेसमा मायोपिया पढ्दाखेरि के को बारेमा हेऱ्यौँ? कुन चस्मा लगाएको थियो? कन्केभ लेन्स लगाएको थियो भने हाइपरमेट्रोपियाको केसमा कन्भेक्स लेन्स लाग्छ। ओके, यसलाई पनि अब हामीले अगाडि बढाउँछौँ। ओके, करेक्टनेस अफ हाइपरमेट्रोपिया हामीसँग टपिक आइसकेको छ है। अब सबैजना फेरि के भयो, के लिएर अगाडि बस्नु पर्यो भन्दाखेरि अब एउटा भनेको प्रोटेक्टर र अर्को भनेको हामीसँग के छ त? अर्को भनेको हामीले स्केल लिएर रेडी भइहालौँ। ठिक छ, रेडी छौ? Are you ready? Okay, let's start. Okay, ready छौ भने अब हाम्रो स्टेप नम्बर 1 स्केलबाटै सुरु हुन्छ। स्केलमा अब हामीले सुरुमा आँखा बनाउँछौँ। आँखा बनाउनको लागि सुरुमा हामीलाई लेन्स बनाउनु पर्छ। त्यो लेन्सको लागि अब हामीले के गर्छौँ, 5 सेन्टिमिटरको लेन्स बनाउँछौँ। मेरो 5 सेन्टिमिटरसम्म म गएँ डट लाइन बनाएर, र 5 सेन्टिमिटरको ट्याक्कै हाफ कति हुन्छ, 2.5 हुन्छ। यहाँ मैले एउटा अलिकति यहाँ यसरी धर्का तानिदिएको छ। अब तिमीहरूले यहाँ हेरिसक्यौ। अब यसको मैले के बनाउँछु भन्दाखेरि लेन्स बनाउँछु। लेन्स बनाउनको लागि मैले यहाँ के युज गर्छु, प्रोटेक्टर युज गर्छु। ओके, तिमीहरूले पनि प्रोटेक्टर युज गर, हेर एकदम सजिलो हुन्छ, यसरी बनिहाल्यो है, धेरै टाइम पनि लाग्दैन। त्यो कम्पास घुमाइराख्नु, दायाँ बायाँ गरिराख्दाखेरि अलिकति समस्या आउन सक्छ होला। तिमीहरूले यसलाई के गर भन्दाखेरि हो यसरी नै घुमाइहाल। क्लियर छ? हो यसरी घुमाऊ, भयो हामीसँग। ओके, कन्भेक्स लेन्स बनिसक्यो। अब आँखा बनाउनको लागि तिमीहरूले यसलाई एकदम सिम्प्लिफाई वेमा के गर भन्दाखेरि यसलाई अलिकति हो यसरी नै घुमाएर हो यसरी गरिदेऊ। ठिक छ सर, गोलो भएन अथवा के भएन भनेर तिमीहरूले त्यसमा टाउको दुखाइ गर्नै पर्दैन। अब यसलाई के गर भन्दाखेरि यतातिर यहाँ 2.5बाट चाहिँ यहाँ के गर्छु भन्दाखेरि तिमीहरूले यसरी लाइन तानिदिन्छु एउटा, हो यसरी। अब यसरी लाइन तानिदिइसके पश्चात अब यो आँखा बिग्रिएको आँखा हो है। बिग्रिएको आँखालाई अब हामीले सुधार्नु पर्नेछ, करेक्ट गर्नुपर्नेछ। करेक्ट गर्नको लागि अब हामीलाई फेरि के चाहिन्छ, यो हाइपरमेट्रोपिया हो, त्यही भएर यसको लागि के चाहिन्छ, कन्भेक्स लेन्स नै चाहिन्छ। त्यही भएर फेरि अर्को एउटा कन्भेक्स लेन्स बनाऊ, म सँगसँगै बनाऊ कन्भेक्स लेन्स है, कन्भेक्स लेन्स बनाऊ अलिकति, हो यसरी म सँगसँगै बनाऊ। ओके, कन्भेक्स लेन्स बनाऊ यसरी। अब कन्भेक्स लेन्स बनाइसके पश्चात हेर यहाँबाट तिमीहरूले अब प्रोटेक्टर युज गरेर अघिकै जसरी नै बनाऊ। ओके, म सँगसँगै बनाउँदै जाउँ, यताबाट पनि बनाऊ र यताबाट पनि तिमीहरूले हो यसरी नै बनाउँछु। ओके, अब बनिसके पश्चात अब के गर्नु पर्यो भन्दाखेरि अब यसले यो आँखाले नदेख्ने भनेको कहाँको हो भन्दाखेरि नजिकको अब्जेक्ट नदेख्ने हो है। यसले नजिकको अब्जेक्ट नदेख्ने हो। जस्तै नजिकको अब्जेक्ट कहाँ छ, यहाँ छ। यो नजिकको अब्जेक्ट चाहिँ के छ त, यसको रेटिनाभन्दा बाहिर अघिको केसमा भइरहेको थियो भने बाहिर गएर चाहिँ इमेज फर्मेसन भइरहेको थियो भने रेटिनाभन्दा बाहिर। अब हामीले यो चस्मा लगाइसके पश्चात चाहिँ के गर्छौँ भन्दाखेरि हेर, यो चस्मा लिएर हामीले यसलाई के गर्छौँ, यहाँदेखि यसरी एकदम टुप्पोमा पुगाउने ल यसलाई हो यसरी नै यसको यहाँ बिचमा राख्ने होइन, यतातिर टुप्पोमा पुगाउने। क्लियर छ यहाँ। अब यो कन्भेक्स लेन्सले चाहिँ के गर्छ भन्दाखेरि यसले खुम्च्याउँछ। हेर ल, यो यसलाई के गर्छ भन्दाखेरि यो यसरी यसरी गएको छ भने यसले यसरी खुम्च्याउँछ, ठिक छ, यसरी खुम्च्याउँछ। कन्केभ लेन्सको केसमा चाहिँ यसरी गएको छ भने यसले के गर्छ भन्दाखेरि यसरी छरिदिन्छ है, माथितिर यसले छरिदिन्छ। अब यसले हेर यहाँ तिमीहरूलाई के गर्छ, एउटा ट्रिक लाउनु पर्छ। अब यसलाई अलिकति मात्र खुम्च्याऊ, अलिकति मात्र यसरी हो, अलिकति मात्र यसरी खुम्चेको जस्तो देखिनुपर्छ। यसलाई पनि अलिकति यसरी खुम्चेको जस्तो देखिनुपर्छ, ठिक छ। अब यसले के गर्छ भन्दाखेरि यो आँखाको लेन्सले चाहिँ अब पुरा खुम्चाएको देखाइदियो यसलाई यसलाई खुम्चाएको देखाइरहेछ। यसले कहाँ कहाँ बनेको हुनु पर्यो भन्दाखेरि यो ट्याक्कै रेटिनामा बनेको हुनु पर्यो। बुझेन होला? यहाँ हेर, यहाँदेखि यो नजिकैको अब्जेक्ट हो। नजिकैको अब्जेक्ट कहाँ बन्यो त? चस्मा लगाएर हेर त, रेटिनामा ट्याक्कै बनेको बन्यो नि त। कसरी बन्यो भन्दाखेरि बिचमा हामीले कुन चस्मा लगाएको छौँ? कन्भेक्स लेन्सको चस्मा लगाएको छौँ। कुन लेन्सको चस्मा लगाएको छौँ? कन्भेक्स लेन्सको चस्मा लगाएको छौँ। अब कन्भेक्स लेन्सले के गर्छ भन्दाखेरि कुनै पनि रे आउने बित्तिकै त्यसलाई खुम्च्याउँछ है, यसलाई खुम्च्याउँछ। अब होइन सर, म यसलाई एकदम धेरै खुम्च्याउँछु भन्यो भने, धेरै खुम्चायो भने हेर यहाँ आउँछ, यहाँबाट खुम्च्याउँदाखेरि फेरि यहाँ मात्र बन्न जान्छ क्या। त्यही भएर चाहिँ यसलाई अलिकति मात्र खुम्च्याउने, यहाँ टुप्पोसम्म नै राख्नु पर्यो है, यहीँ टुप्पोसम्म राख्नु पर्यो र यहाँदेखि तिमीहरूले इजिली अझै धेरै खुम्च्याएर यहाँ बिचमा हालिदेऊ है। यहाँ के गर भन्दाखेरि यो रेटिनामा तिमीहरूले ट्याक्कै यहाँदेखि पोइन्ट आउट गर्न सक्छौ। ठिक छ? यसलाई एकचोटि ट्राई गर, कतिको सजिलो लाग्दो रहेछ, कतिको अप्ठ्यारो लाग्छ। जहाँसम्म मलाई लाग्छ यहाँ कन्फ्युजन भइरहेको होला। यसलाई मैले भनिरहेको छ अलिकति मात्र खुम्च्याउने, फेरि यसलाई यसरी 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 देखायो भने यो फेरि के हो त? खुम्चेको देखिएन। अलिकति चाहिँ यसरी नै खुम्च्याउनु पर्यो र यताबाट पनि खुम्चेर ट्याक्कै रेटिनामा देखाइदेऊ। This is the what? Correction figure for correctness of hypermetropia। ठिक छ? करेक्टनेस अफ हाइपरमेट्रोपियामा हामीले कुन लेन्स युज गर्छौँ भनेर पनि सोधेको छ क्वेसन्सहरू। कुन लेन्स युज गर्छौँ हामीले भन्दाखेरि कन्भेक्स लेन्स युज गर्छौँ। मायोपियामा कुन लेन्स युज गर्छौँ हामीले भन्दाखेरि कन्केभ लेन्स युज गर्छौँ। यसमा कन्भेक्स, उतातिर कन्केभ। ठिक छ? अब यति तिमीहरूले बुझिसक्यो भने अब तिमीहरूको प्र्याक्टिस क्वेसनको लागि पनि रेडी छौ होला। अब हामी प्र्याक्टिस क्वेसनको लागि अगाडि बढ्छौँ। ओके, प्र्याक्टिस क्वेसनको लागि हेर, हामी अगाडि रेडी भइसकेका छौँ। हाइपरमेट्रोपियाबाट भनेको छु। यहाँ हेर, नजिकैको अब्जेक्ट छ, मैले अगाडि नै भनिसकेको छ, फिगर देख्ने बित्तिकै आइडेन्टिफाई भइहाल्नुपर्छ। फिगर देख्ने बित्तिकै आइडेन्टिफाई भइहाल्नुपर्छ। यहाँ हेर, यहाँबाट फिगर आयो, यहाँबाट रे आएको छ। रे आउने बित्तिकै रेटिना भनेको यो कालो मैले यहाँ जुन बनाएको छ यो बाउन्ड्री, यो रेटिना हो। यो रेटिनाभन्दा बाहिर जाने बित्तिकै के हो त यो भन्दाखेरि हाम्रो this is the case of hypermetropia। This is the case of what? Hypermetropia। Now the question is asking write any two causes of this defect भनिरहेको छ। First of all, you need to identify the defect. The defect is what? The defect is hypermetropia। Now what are the causes of this defect भनेपछि तिमीहरूले के बुझ्नुपर्छ? अघि भर्खर हामीले हेरेको के बुझ्नु पर्यो भन्दाखेरि यसको आँखा पहिले कत्रो थियो? अलिकति ठुलो थियो, जस्तै यहाँसम्म थियो। अब यसको आँखा के भएको छ? खुम्चिएको छ। सर्टेनिङ अफ आइबल एउटा भयो भने एउटा कजेस के भयो? अघि भर्खर मैले लेखाएको पनि छ। सर्टेनिङ अफ आइबल भयो भने अर्को कारण के हुनसक्छ? दुईवटा कारण भनेको छ। यसको आँखाको लेन्स जुन छ, त्यो लेन्स चाहिँ के छ भन्दाखेरि पातलो भएको छ। त्यो लेन्स के भएको छ? पातलो भएको छ। अर्थात् के भएछ? थिनिङ अफ the lens भएको छ, थिनिङ अफ I lens. दुईवटा कारण मैले लेखाएको थिएँ अगाडि पनि। तिमीहरूले कतिको रिकल गरेको छौ, कतिको रिकल गरेको छैनौ, त्यसलाई तिमीहरूले एकचोटि हेर। र अर्को क्वेसन के छ हामीलाई यहाँ हेर। अर्को क्वेसन हामीसँग के छ? How can the defect be corrected? Show with ray diagram भनेको छ। अघि भर्खर हामीले हेरेको त्यो डिफेक्ट कसरी करेक्ट हुन सक्छ भन्ने कुरोहरू तिमीहरूले त्यसलाई एकचोटि क्लियर आउट गर। ओके, हामीले केले क्लियर आउट गर्न सक्छौँ भन्दाखेरि कन्भेक्स लेन्स होइन, कन्भेक्स लेन्सले चाहिँ हामीले युज गरेर यसलाई हामीले अगाडि बढाउन सक्छौँ। यो प्र्याक्टिस क्वेसनलाई गर, आफ्नो कन्फिडेन्सलाई बिल्ड आउट गर। यो भिडियो हेरिसके पश्चात तिमीहरूको अर्को भिडियो मायोपिया रिलेटेड भिडियोहरू पनि छ, त्यो भिडियोलाई पनि तिमीहरूले हेरेर एकदम कम्प्लिट आउट गर। र हामी अब नेक्स्ट क्लासमा भेट्छौँ। त्यति बेलासम्म आफ्नो कन्फिडेन्सलाई बुस्ट आउट गर्दै गर। हामी आजलाई यति गर्छौँ। Okay, thank you class, bye.